मधेसमा चलेको जुन समस्या छ त्यसको लागि म एउटा भनाइ लेख्छु, हेर्नु। Real people are dying for unreal line। त्यसो भए अहिले हाम्रो अवस्था यस्तै छ, real people are dying for unreal line भन्छ। ल हेर्नु, त्यसो भए रियल पिपुल भनेको हामी वास्तविक हौ, हाम्रो जन्म वास्तविक तरिकाले भएको छ, हामी मान्छे हो भनेपछि हामी वास्तविक हौ भन्ने कुरा हो। त्यसो भए हामी रियल पिपुल हौ। हो are dying, मर्दैछौँ, के को लागि त? Unreal line. Unreal line भनेको जो लाइनै छैन त्यसको लागि मर्दैछौँ। अब अनरियल लाइन के के हो त हेर्नुहोस्। हाम्रो जात कहीँ छ त्यो स्पष्ट धरसाथ तोकेको छ, यो कलरको मान्छे यो जातको मान्छे हुन्छ, यो कलरको मान्छे यो जातको हुन्छ भने कहीँ पनि छैन दुनियाँमा। तर पनि मान्छे जातको लागि जान दिन तयार हुन्छ भनेको मान्छे रियल मान्छे अनरियल लाइनको लागि मरेको छ। धर्म हेर्नुहोस्, कहीँ पनि तपाईँ जन्मिने बेलामा, मान्छे जन्मिने बेलामा कहीँ धर्म लेखेको देख्नुहुन्छ? कहीँ पनि धर्म छैन। मान्छेलाई हेरेर, अनुहार हेरेर यो मान्छे यो धर्मको होला भने कल्पना पनि गर्न सक्नुहुन्न। भनेको त्यो अनरियल लाइन हो, त्यो भनेको कृत्रिम लाइन हो जसले कसैले आफ्नो व्यक्तिगत हितको लागि वा व्यक्तिगत फाइदाको लागि कोरेको छ, तर त्यसको लागि हामी मान्छे मर्दैछौँ भने त्यो चाहिँ के हो त? अनरियल लाइन हो। यसै गरी तपाईँ धर्मको कुरा यस के भन्छ, यसलाई भन्छ मानिसहरू सीमाना वा राष्ट्र। राष्ट्र भनेको देश। मान्छे युद्ध गर्दैछ, युक्रेन र रुसमा युद्ध चलेको छ, के को लागि? देशको लागि। तर त्यो देशको सिमाना छैन। विश्वमा हेर्नुभयो भने त्यो जुन यहाँदेखि यहाँसम्म नेपाल हुने, यहाँदेखिसम्म यहाँ इन्डिया हुने, यहाँदेखि यहाँ बङ्गलादेश हुने, कहीँ पहिलादेखि बनेर आएको हो र? होइन। त्यो त मान्छेले कल्पना गरो, यति भनेको मेरो देश, यति भनेको तेरो देश, यति भनेको मेरो गाउँ, यति भनेको तेरो गाउँ भनेर कल्पना गरो, त्यसको लागि गोली बारुद सब चलाउँछ। भनेको यसको मतलब के हो भने हामी यस्ता मूर्ख प्राणी भयौँ जो चाहिँ अनरियल लाइनहरू छ, हाम्रो बिचमा खिचिएका असङ्ख्य अनरियल लाइनहरू छ, त्यसका लागि हामी जान दिन तयार भइरहेको छौँ। त्यस कारण यसलाई एउटै शब्दमा भन्यो भने यो मूर्खता हो, त्यस कारण यस्तो गर्नु हुँदैन हो, त्यस्तो अवस्था छ। त्यस कारणले यस्ता मान्छेहरू अन्धविश्वासमा लाग्ने, रूढिवादीमा लाग्ने, होइन, एकदम कठोर हुने त्यस्ता कुराहरू छ, कुप्रथा र कुसंस्कृतिमा विश्वास गर्ने हुन्छ। र नेपालको अर्को समस्या भनेको पितृसत्तात्मक सोच छ। पितृसत्तात्मक सोच भनेको कुरा बुझिहाल्नुभयो। पितृसत्तात्मक सोच भनेको आफ्नो पुर्खा, जस्तो अघि सुरुमै हामीले भनेको थियो, बाउ आमाको दाह संस्कार गर्नु पर्यो भने छोरीले गर्न नपाउने भनेको केटा मान्छेले मात्रै गर्ने भन्ने जुन मान्यता छ, अहिले पनि समाजको हिस्सा त्यसमा विश्वास गर्छ। र लैङ्गिक विभेद भनेको के भन्छ, महिला र पुरुषको आधारमा अहिले पनि विभेद भएको घटनाहरू नेपालमा देखिन्छ, सुनिन्छ। त्यस कारणले यसलाई हामीले के भन्यौँ त, यसमा नेपालको यो समस्या छ। उसो भए हामीले के भन्यौँ भने नेपालको सामाजिक सांस्कृतिक रूपान्तरणमा के कस्ता समस्याहरू छ, मैले यहाँ केही समस्याहरू लेखेको छु। तपाईँहरूले अघि कमेन्टमा लेखेका सबै समस्याहरू कहीँ न कहीँ मिल्दोजुल्दो छ, तर पनि अब परीक्षामा लेख्नु पर्यो, 5 मार्क 4 मार्कमा सोध्छ भने त्यो बेला तपाईँले कसरी लेख्ने भन्ने कुरा मात्रै यहाँ गरिएको छ। ल, सुरुमा हामीले के भन्यो भने नेपालको सामाजिक सांस्कृतिक रूपान्तरण, म तलैबाट सुरु गर्छु किनभने यहाँ देखिन्छ बोर्डमा, माथिबाट सार्दै जान्छु, कसैले लेख्न छुटेको छ भने त्यो लेख्नु होला। अघि तपाईँहरूले लेख्नु भएको थियो नेपालमा के छ, अशिक्षा छ। मान्छेहरू अहिले जति पनि समाज संस्कृतिमा परिवर्तन वा समस्या देख्नुहुन्छ, एउटा मूल कारण भनेको अशिक्षा हो। अधिकांश समाजको अधिकांश हिस्सा शिक्षाबाट वञ्चित छ। उनीहरूलाई जसरी गाइड गर्छ मान्छेले त्यसै अनुसारको चाहिँ के हुन्छ, उनीहरू बुझ्छन् र त्यही अनुसार आफ्ना व्यवहार पनि गर्ने गर्दछन्। त्यसकारणले नेपालमा अहिले मान्छेलाई परिचालन गर्न, मान्छेलाई उस्काउन, मान्छेलाई आफूतिर आकर्षण गर्नको लागि के छ, सबभन्दा ठुलो भनेको हतियार के हो त, अशिक्षा हो। जबसम्म मान्छे शिक्षित हुँदैन तबसम्म समाजमा खासै ठुलो परिवर्तन आउँदैन भन्ने कुरा यहाँका पोलिटिसियनले वा यहाँका भनौँ न केही वर्गहरूले बुझेको छ। त्यसकारणले नेपालमा शिक्षाको यति धेरै फस्टाएको देख्नुहुन्न। त्यसकारण शिक्षा अशिक्षित मान्छेहरूको कारणले गर्दा सामाजिक सांस्कृतिक रूपान्तरमा अवरोध सिर्जना भएको छ र त्यसपछि विकृति, विसङ्गति, अन्धविश्वास जस्ता कुराहरू विद्यमान रहेको देखिन्छ। दोस्रो गरिबी। गरिबी हट्न नसक्दा के छ, समाजका केही वर्गहरू गरिबीको चपेटामा वा गरिबीको सीमारेखा मुनि रहँदाखेरि उनीहरूको जीवन स्तरमा खासै परिवर्तन देखिएको छैन। त्यसकारणले विगतमा जस्तो सामाजिक अवस्था थियो, उनीहरूको सांस्कृतिक अवस्था जस्तो थियो, त्यही अवस्थाले गर्दाखेरि के देखिएको छ त, यस्तो समस्या देखिएको छ। त्यसपछि अर्को भनेको हाम्रोमा के भयो भने देखासिखी र फजुल खर्ची गर्ने प्रवृत्ति बढ्दै गएको छ। सांस्कृतिक विचलन भन्छौँ यसलाई, भनेको हाम्रो संस्कृतिमा विचलन, मान्छेले के गर्यो, देखासिखी गर्न थाल्यो। एउटाले बर्थडे मनायो भने अर्कोले पनि बर्थडे मनाउँछ, एउटाले बर्थडे मनाउँदा होटलमा पार्टी दियो भने अर्कोले पनि त्योभन्दा ठुलो होटलमा पार्टी दिन्छ। त्यसो भए त्यो देखासिखी र फजुल खर्च गर्ने प्रवृत्ति बढेको छ, मान्छेले अनावश्यक खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। त्यसो भए सांस्कृतिक रूपमा त्यो समस्या छ। त्यसै गरी वैदेशिक रोजगारबाट गएर मान्छे, अघि हामी राम्रो कुरा गऱ्यौँ कि विदेशी रोजगारबाट मान्छेले पुँजी लिएर आउँछ, प्रविधि लिएर आउँछ, ज्ञान लिएर आउँछ, सिप लिएर आउँछ र त्यो साथसाथै एउटा अझै कुरा लिएर आउँछ, त्यो भनेको के हो त, सामाजिक सांस्कृतिक विखण्डन लिएर आउँछ। भनेको मान्छेहरू आफ्नो परिवारबाट, आफ्नो समाजबाट टाढिँदै जान्छ र यसरी समाजबाट र परिवारबाट टाढिँदै जाँदाखेरि के हुन्छ, सामाजिक सम्बन्धहरू पनि बिग्रिँदै जान्छ, सामाजिक सम्बन्धहरू टुट्दै जान्छ, होइन? र यसै गरी पारिवारिक जीवनमा पनि विखण्डन भनेको देख्नुहुन्छ, पारिवारिक सम्बन्ध पनि बिग्रिएको देखिन्छ एउटा कारणले। त्यस कारणले वैदेशिक रोजगारले यस्तो समस्याहरू सिर्जना गर्छ। यसै गरी सामाजिक सञ्जाल र आइसिटीको दुरुपयोगलाई नियन्त्रण गर्न नसक्नु वा त्यसो भए हाम्रो समाजमा कस्तो छ भने, हाम्रो समाजमा कस्तो देखियो भने कि आफैले जज गर्न सक्ने, एउटा एआई जेनेरेटेड फोटो वा एआई जेनेरेटेड भिडियो राखिदिन्छ भने मान्छेले त्यसैको पछाडि कुदेको देखिन्छ, जज गर्दैन यो राइट हो वा रङ हो, किन त्यसको त्यति धेरै जानकार मान्छे, शिक्षा मान्छे छैन, तर सबैको हातमा मोबाइल छ। त्यस कारणले त्यसको कारणले गर्दा पनि के देखिन्छ त, आइसिटी सामाजिक सञ्जालमा म्यानुपुलेसन हुन्छ, मान्छेलाई म्यानुपुलेट गर्ने गर्दछ र त्यसलाई हामीले कन्ट्रोल गर्न नसक्नु पनि हाम्रो लागि के हो त, यो चुनौतीको रूपमा रहेको छ। त्यसै गरी शिक्षा र नागरिक चेतनाको स्तर कमजोर छ, मान्छेको चेतनशील छैन, मान्छे विद्यालय गयो, कलेज गयो, तर चेतना छैन। तपाईँहरू हेर्नुहुन्छ मान्छे मास्टर डिग्री गरेको छ, त्यसपछि जागिर गरेको छ, त्यसपछि एमबिबिएस पढेको छ र त्यसपछि सबभन्दा बढी दहेज लिने मान्छे उही हुन्छ। त्यसपछि मान्छे सरकारी जागिर गर्दैछ, नेपाल सरकारको सचिव छ, सहसचिव छ, त्यस्ता मान्छेहरू पनि भेटिन्छ र त्यसको घरमा यदि त्यस्तो अवस्था आउँछ भने परिवारको भनौँ महिलालाई कुनै त्यस्तो समस्या आयो भने त्यसपछि छाउडी प्रथा जस्तै छुट्टै रुममा राख्ने प्रचलन अहिले पनि छ भने त्यसलाई हामीले के भन्यो भने मान्छे शिक्षित भए, ज्ञानी भए, तर उसको चेतनाको स्तरमा खासै परिवर्तन देखिएको छैन। अहिले पनि पढे लेखेको मान्छे पनि भेदभाव, छुवाछुत गर्ने, भेदभाव गर्ने पनि छँदैछ। त्यस कारणले चेतनाको स्तरको विकास भएको देखिँदैन। त्यसपछि नेपाल सरकारका के छ, कानुनहरू बनेको छ, नीतिहरू बनेको छ, तर त्यो नीतिहरूको सही ढङ्गले वा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। मैले भने अघि पनि भने, ल मानौ दहेज प्रथा उन्मूलन सम्बन्धी सरकारको के छ त, कार्यक्रम छ, सरकारको लगानी छ, सरकारले त्यसमा ध्यान दिएको छ, तर पनि कुनै यस्तो तराईको वा भनौँ न तराई होइन पहाडको पनि कुनै पनि यस्तो बिहे छैन जसमा दहेज वा दाइजो प्रथा नलिएको छ। त्यसो भए त्यसलाई हामीले के भन्छौँ त, कानुनहरू बनेको छ तर त्यसको सही र प्रभावकारी कार्यान्वयन हुन नसक्नु भनेको सामाजिक सांस्कृतिक रूपान्तरणमा समस्या छ। जातीय भेदभाव र छुवाछुतको घटनाहरू अहिले पनि सुन्नुहुन्छ हरेक वर्ष। त्यसपछि अन्धविश्वास, रूढिवादी सोच र कुप्रथाहरू हालसम्म पनि समाजमा अभ्यास हुनु भन्ने छ। त्यसो भए त्यसलाई हामीले के भन्यौँ, अहिले पनि मान्छे अन्धविश्वास छ, धामी झाँक्री, भूत प्रेत आत्मामा विश्वास गर्ने मान्छे भेट्नुहुन्छ। रूढिवादी सोच छ, मान्छेहरू रूढिवादी सोच भनेको एकदम रूढि त बुझ्नुहुन्छ नि, एकदम कठोर भनेपछि आफ्नो धर्मको लागि, आफ्नो जातको लागि। अब तपाईँले अहिले लेखेका समस्याहरूलाई तपाईँले फेरि उल्टो लेख्नुभयो भने त्यसलाई हामीले के भन्छौँ त, के हुन सक्छ त्यो भनेको उपाय बनिहाल्छ। त्यस कारणले सांस्कृतिक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने एन्सर तपाईँहरूले आफै लेख्नु होला। ल।